मासु अचानक मनपर्ने किन किन्ने?
हामी चाहिँ अहिले आफ्नै करेसाबारीमा छौँ है। यो हाम्रो करेसाबारीको साग। हामीले साग पनि भुटिसक्यौँ है, अहिले टिपेर राखेको साग आफ्नै करेसाबारीको। आहा, तर यसरी नकाट्न पर्ने नि। के हुँदैछ यता?
ए, यहाँ त के हुँदैछ यता हेर्न पर्ने गाइस।
यो पिस दामी देखियो, त्यो पिस म हाल्नु। जाडो भयो यार। यो खाइसि न्यानो हुन्छ। आज हामी मासुसँग भात खान गइरहेको छौँ है।
किसन मामालाई के भन्छ? किसन मामाले सम्झेर पठाइदिनु भएको खानु भनेर।
धन्यवाद।
कसलाई धन्यवाद?
मामालाई।
कुन मामा?
किन निम्तिएको जिस्किया हो?
किसन मामा धन्यवाद भन न।
यार एकदम कसले भन्छ?
किसन मामा धन्यवाद भन न।
म बोलेर भनिहाल्छु नि।
माथि उचाल न, माथि उचाल, डाँडेको चाहिँ केही नै क्या।
त्यो नहाल्नु नि।
ओहो, भान्जा खतरा लेखेछ। वान पिस वान बाइट ल। ओहो। ल है, अब हाम्रो यता।
ओइ, अब त भान्जा।
ठिक छ, कस्तो छ? मिठो? ल, दाइलाई के भन्छ उसको त?
औ। नखाइ नखान्छ भान्जाले, आऊ।
ठिक छ नि केटा?
आऊ भन्छन्। भान्जाले नखाइ नखान्छ।
कता गयो यार? खाइदिउँ म? ठिक छ केटा, त्यो हाल्छु म चाहिँ अब। ल त।
जान मामालाई हो त्यो, जा बस, म भिडियो बनाइदिन्छु।
लाउ।
हामी पनि खा भान्जी।
खाने बेला ल। आऊ, आऊ, आऊ।
केटा ल है।
आऊ न।
हाम्रो किसन ब्रो ठिक छ नि? के होस्, तैँले पठाएको पैसाले हामी यस्तो खाइरहेका छौँ। धेरै धेरै धन्यवाद यस्तो भिडियो बनाउनु पाएको। बाइट चाहिँ म मासु भात लिन्छु।
बाबु उत्सव।
त्यसले त मलाई आएर त माथि आएर त जाऊँ न तल, जाऊँ न तल, मलाई माइजूले बोलाउनु भयो, मामाले बोलाउनु भयो, आइज भनेर अझ मलाई
दामी पकाएको, कसले पकाएको हो?
मैले पकाएको नि।
सुन्यौ। एक पिस हो, यो पिस टक्क राखौँ।
बाख्राले घाँस दिए, त्यो बाख्राले घाँस अरे उसलाई घाँस दिएर गएको बाघलाई यार। मासु अचानक मनपर्ने किन किन्ने के दामी। भातको बाइट हुन्छ अब साथी। ल, फर्स्ट बाइट भात लिएँ मैले अब। दामी छ।
आउन त।
होइन, होइन, म माथि जान्छु।
जाऊ।
घोप्टाउन अलिक। घोप्टाउन थोरै।
भन्दा नभन्नु। मासु खानु त भयो।
मासु खाउन भान्जा, मासु।
बाइट ल्याउन, मामाले पकाएको कस्तो हो?
एउटा प्याज चाहिँ खुर्सानी छ।
खुर्सानी छ?
प्याज पनि।
दाल दिनु दिदी।
खाना, खाना।
ल है। पहिला घाँस भ्याइदिनु पऱ्यो। यो खाएन हुन्छ कि त हामीले दाल देखाइदिनु पर्यो।
यो खाएन भने किसन ब्रो ठिक छ नि, राम्रोसँग काम गरेको त हामी त्यस्तो खाँदैछ रे। अनि बोसोमा बङ्गुर देख्दाखेरि सम्झिन्छ दादाहरू। दामी
मिठो भएको रे है केटा।
अर्को हप्ता चाहिँ के बनाउने होला गाइस, तपाईँले कमेन्ट गरौँ है। के को कुन मासु खाने अब, बङ्गुरो खाने हो कि गोहीको खाने हो कि हात्तीको कि के को, तपाईँ कमेन्ट गर्नु है। मन पऱ्यो भने लाइक सेयर पनि गर्नुहोस्। यस्तो यो खानै मन लागेन, सजाएर खानु जस्तो भयो। मलाई मायाले खानुपर्छ, भ्याइन्छ नत्र। त्यसो भन्नु।
यता भान्जाको एक बाइक त्यसरी होइन कि खाने, यो साइडबाट तान्ने हो कि टुप्पा मासु छाला बोसो
यस्तरी के भन्छ यस्तरी।
ल भान्जे तान त ल।
तान्नु भात देखाइहाल्नु।
सुमन भाइ के गर्ने, आज हामीहरू यस्तो थियो प्लान, त्यही भएर तिमीलाई सम्झेको थिएँ। के गर्नु गाह्रो छ, जताततै भ्याउनु पऱ्यो म। नेक्स्ट स्याटरडे तिम्रो छुट्टी आउँदैछ कि भेटौँला फेरि। थप्ने हो नि धेरै, यति हुन्छ थप्ने। क्या
डक्टर पाइन्ट चाहिँ यो
डेनिम हो, डाक्टर डेनिम हो, डाक्टर डेनिम हो है।
डेनिम हो, डाक्टर होइन हो।
अब चाहिँ हामी भ्याइदिन्छौँ छिटो छिटो, तपाईँहरूलाई पनि झ्याउला होला हेरे।
त्यसलाई मात्रै खिच्नु। भान्जाले मजाले भ्लग बनाइदिनु भनेको झन् आउँदैन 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 बोल्ने पनि भान्जालाई।
भान्जालाई सरम लाग्यो है, ठुलो भएछ है भान्जा त, मैले त नचिनिराखेको।
दामी मिठो हो।
लु भान्जा।
नेक्स्ट स्याटरडे के को भिडियो बनाउनु तपाईँले भन्नुहोस् है।
भान्जालाई डन्डीफोर आइसक्यो, ठिटा भइसक्यो भान्जा।
लास्ट बाइट है,
पेट टाइट, लास्ट बाइट पेट टाइट।
लास्ट बाइट पेट टाइट। ल अर्को भिडियोमा भेटौँला फेरि। मन परे लाइक सेयर गरौँ साथीहरू।